बोल न, बोल बोल न। गति न पति भइरहेछ अरे मेरो बुढी चाहिँ गर्मीले गति न पति भइरहेको छु भन्दैछ।
आफूसँग
मैले चाहिँ मिठो खाना बनाएर दिने मान्छे चाहिँ मैले भेटेको।
मान्छे कहाँ
मेरो दिनचर्याहरू त्यही हो, सदा जसो काम गर्यो आयो, काम गर्यो आयो, काम गर्यो आयो। बाहिर पनि हिजो आज निस्किनु मन पर्दैन। म बेलुकी भएपछि अब कतै मिटिङहरू छ, कतै साथीभाइहरूले बोलायो भने जान्छु, नत्र भने घरबाट बाहिर निस्किन मन नै पर्दैन। त्यो राम्रो बानी पनि हो एउटा, होइन र? बुढीले चाहिँ उहिले घुमेर सकेको भन्दैछ, भन्दै त साह्रो गरेर भन्दै।
उहिले घुमेर सकिएको, अब घुम्ने समय सकियो। के मन लागेको छ अब बुढेसकालमा। उहिले त घर बस्नु नि भन्दा पनि पिल्लीकै भागिहालेँ अहिले।
बुढेसकाल लाग्यो भन्दैछ हो,
होइन त? उहिले कसरी भाग्थेँ, आमामामामामा, म त छक्क पर्छु त्यो सम्झिँदाखेरि।
अब सुन्दै हुनुहुन्छ, साँच्चै घुमेर सकेको होला क्या। अब कति घुम्नु त होइन। अनि जे जस्तै भए पनि खाना यहाँ हेर्नुहोस्, खाना पकाएर खुवाउँछ। अब माछा पाक्दैछ। माछा मैले तपाईँहरूलाई भनिसकेको, माछा चाहिँ मलाई बहुतै मिठो लाग्छ। त्यही हो मित्रहरू, जिन्दगीमा सबैको जीवनमा घमण्डहरू होला होइन, घमण्ड बिनाको त मान्छे हुँदैन भन्छ नि त। तर घमण्ड चाहिँ सेलाउँदै जानुपर्छ, किनकि एक दिन बुढेसकाल लाग्छ, हो कि होइन भन्नुहोस् त? त्यति बेला हात पाखुरा चल्न छोड्छ अनि सेलाउँदै जान्छ ती घमण्डहरू। वैँसमा यी कुराहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, त्यही कारणले वैँस हुँदा चाहिँ घमण्ड चाहिँ आफ्नो घमण्ड नियन्त्रण गर्ने कोसिस गर्नु। त्यो ममा पनि थियो, तर अहिले अब मैले भोग्दै जाँदैछु। मेरो उमेर, मेरो वैँसहरू ढल्दै जाँदाखेरि अब ती कुराहरू सेलिँदै जान्छ। त्यसैले जस्तो सुकै परिस्थिति भए पनि घमण्डलाई चाहिँ निभाउने कोसिस गर्नुपर्छ। शान्त, अहिले मलाई आनन्द छ, जस्तो सुकै मेरो परिस्थिति होस् तर आनन्द छ, जिन्दगी अहिले आनन्द छ।